अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। आमेन। मीका 6:8 पदमा यस्तो लेखिएको छ। र आज हामी हिब्रूको पुस्तकलाई निरन्तरता दिँदै हिब्रू 6:4 देखि 12 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ अनुसरणीय जीवन। लेखिएको छ धर्मशास्त्रमा, किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउन असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति खनजोत गरिएको छ र तिनीहरूका निम्ति मनपर्ने अन्न बाली उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ। तर त्यसले काँडा र सिउँडीहरू उमार्यो भने त त्यो बेकममा हुन्छ र परमेश्वरको श्राप पर्न सक्छ। अन्त्यमा त्यो जलाइन्छ। हामीले यस्ता कुरा भने तापनि तिमीहरूका विषयमा चाहिँ प्रिय हो, मुक्ति सम्बन्धीका अझ असल कुराको बारेमा हामी निश्चित छौँ। परमेश्वर अन्यायी हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूका सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ। हामी चाहन्छौँ कि तिमीहरू प्रत्येकले आफ्ना सम्पूर्ण आशा प्राप्त गर्नका निम्ति अन्त्यसम्म त्यही तत्परता देखाउनेछौ। यस उद्देश्यले कि तिमीहरू सुस्त हुने छैनौ, तर तिनीहरूका अनुकरण गर्नेछौ जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुन्छन्। आमेन। यहाँ हिब्रू इसाईहरू यहुदी मतमा नै फर्केर जाने खतरालाई उल्लेख गरिएको छ। ख्रिस्टको उद्धारको ज्ञानबारे थाहा भएर पनि उनीहरू आफ्नो विश्वासदेखि फर्केर गइरहेका थिए अनि यी मानिसहरूले ती सबै आशिषहरूलाई चाखेका थिए जसलाई यहाँ वर्णन गरिएको छ। उनीहरू इसाई शिक्षाबारे प्रवृत्ति शिक्षित भएका थिए। उनीहरूले आफ्नो पापहरूको क्षमालाई अनुभव गरेका थिए। परमेश्वरको वचनको भलोपनलाई उनीहरूले चाखेका पनि थिए अनि पवित्र आत्माको उपस्थिति सहित आत्मिक आशिषहरू प्राप्त गरेका थिए। तर पनि दुःखको कुरो चाहिँ यी सबै अनुभव गरिसकेपछि पनि यी मानिसहरू पतित भएका थिए 6:6 पद अनुसार। र ख्रिस्टलाई इन्कार गरेकोमा उनीहरूलाई पश्चातापको निम्ति फर्काइ ल्याउन लगभग असम्भव थियो 6:4 पद अनुसार। यी मानिसहरूको कामलाई परमेश्वरको पुत्रलाई फेरि क्रुसमा झुन्ड्याउने अनि येशूको नाउँलाई खुल्लम खुल्ला अपमान गर्ने कामसँग तुलना गरिएको छ। उनीहरूको इन्कारलाई प्रकृतिको सहायताले चित्रण पनि गरिएको छ। आज यदि हामी ख्रिस्टमा हाम्रो परिचयबारे सचेत छैनौँ भने माथि भनिएको उनीहरू हामी आफै बन्न सक्छौँ। उहाँको राजदूत हुने हाम्रो चिनारी दोस्रो कोरिन्थी 5:12 अनुसार छ, जहाँ हामी ख्रिस्टलाई प्रतिनिधि मात्र गर्दैनौँ तर अरूहरूलाई ख्रिस्टको अनुकरण गर भनी भनिएको कुनै पनि खतरामा पर्न सक्छौँ। प्रेरित पावलले पहिलो कोरिन्थी 11:1 र 2 मा यसो भन्नुहुन्छ, मेरो अनुसरण गर्ने हो जसरी म ख्रिस्टको अनुसरण गर्दछु। के हाम्रो जीवन जिउँदो गवाही बनेको छ त? के हामी अरूहरूलाई साहससँग हाम्रो अनुसरण गर भनेर हामी भन्न सक्छौँ त? हामी विचार गरौँ र आउनुहोस् हामी आजको प्रार्थना पनि गरौँ। प्यारो प्रभु येशू, मलाई तपाईँको अनुसरण गर्न अनि तपाईँको राजदूत हुनलाई, जसले तपाईँको प्रचार गर्छ सो हुनलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ अनि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने पनि हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। येशू ख्रिस्टमा विश्वास गरेर तपाईँले उद्धार र मुक्ति पाउन सक्नुहुन्छ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। अब समय तपाईँको ढोका निर नै आइपुगेको छ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। होसन्ना, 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 होसन्ना।
पिएर बचाउनु हुने थुमालाई महिमा, महिमा। थुकाइ र कुटाइ सहेर, घृणाको घुटको पिएर